ओम शान्ति। गुड मर्निङ बापदादाका प्यारा प्यारा सहजयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 2 गते शनिबार, तदनुसार 14 फेब्रुअरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सर्वोत्तम सौभाग्यशाली ब्राह्मण कुलभूषण हौ। तिमीलाई स्वयं भगवानले बधाई दिनुहुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाले बच्चाहरूलाई सङ्गममा नै सृष्टिको समाचार सुनाउनुहुन्छ, सतयुगमा सुनाउनुहुन्न किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि सतयुग त हो नै आदिको समय। त्यस समयमा सारा सृष्टिको समाचार अर्थात् सृष्टिको आदि मध्य अन्त्यको ज्ञान कसरी सुनाउने? चक्र रिपिट नै नभएसम्म समाचार सुनाउन कसरी सकिन्छ? सङ्गममा नै तिमी बच्चाहरूले बाबाद्वारा पुरा समाचार सुन्छौ। तिमीलाई नै ज्ञानको तेस्रो नेत्र मिल्छ। ओम शान्ति। आज हो त्रिमूर्ति शिव जयन्ती, सो ब्राह्मण जयन्ती, सो सङ्गम योग जयन्तीको शुभ दिवस। धेरै छन् जसलाई बाबाले ईश्वरीय जन्मसिद्ध अधिकारको शुभकामना पनि दिन सक्नुहुन्न। धेरै छन् जसलाई थाहै छैन शिव बाबा को हुनुहुन्छ, उहाँबाट के मिल्छ। उनीहरूले शुभकामना दिएको कुरा के बुझ्न सक्छन्? नयाँ बच्चाहरूले बिल्कुलै बुझ्न सक्दैनन्। यो हो ज्ञानको डान्स भनिन्छ नि, श्रीकृष्णले डान्स गर्थे, यहाँ बच्चाहरू राधा कृष्ण बनेर डान्स गर्छन्। तर डान्सको त कुरा नै छैन। उनीहरूले त त्यहाँ सतयुगमा बाल्यकालमा राजकुमार राजकुमारीसँग डान्स गर्नेछन्। बच्चाहरूलाई थाहा छ यहाँ बापदादा हुनुहुन्छ, दादालाई ग्रान्ड फादर भनिन्छ। यी दादा त भए जिस्मानी फादर, यहाँ त वन्डरफुल कुरा छन्। उहाँ दादा रुहानी हुनुहुन्छ र यिनी जिस्मानी दुवैलाई बापदादा भनिन्छ। बाबाबाट दादाद्वारा वर्षा मिल्छ। वर्षा हो दादा अर्थात् हजुरबुबाको। सबै आत्माहरू भाइ भाइ हुन्, त्यसैले वर्षा बाबाबाट मिल्छ। बाबा भन्नुहुन्छ, तिमी आत्माहरूका आफ्ना शरीर आफ्ना कर्मेन्द्रियहरू छन्। मलाई निराकार भनिन्छ। अवश्य मलाई शरीर चाहिन्छ, त्यसपछि नै बच्चाहरूलाई राजयोग सिकाउँछु अथवा मनुष्यबाट देवता, पतितबाट पावन बन्ने मार्ग बताउँछु वा मुत पलिती कपड धोए अर्थात् अपवित्र मन बुद्धिलाई पवित्र बनाउनु भयो। अवश्य ठुलो धोबी हुनुपर्छ। सारा विश्वका आत्माहरू र शरीरलाई धुनुहुन्छ। ज्ञान र योगले तिम्रो आत्मालाई धोइन्छ। आज तिमी बच्चाहरू आएका छौ, थाहा छ हामी शिव बाबालाई बधाई दिन आएका छौँ। बाबाले फेरि भन्नुहुन्छ, तिमीले जुन बाबालाई शुभकामना दिन्छौ उहाँ बाबाले पनि तिमी बच्चाहरूलाई शुभकामना दिनुहुन्छ, किनकि तिमी धेरै सर्वोत्तम सौभाग्यशाली ब्राह्मण कुलभूषण हौ। देवताहरू त्यति उत्तम छैनन् जति तिमी छौ। ब्राह्मण देवताहरूभन्दा उच्च छन्, उच्चभन्दा उच्च बाबा हुनुहुन्छ। फेरि उहाँ आउनुहुन्छ ब्रह्मतनमा। तिमी उहाँका बच्चाहरू धेरै उच्चभन्दा उच्च ब्राह्मण बन्छौ। ब्राह्मणहरूको हुन्छ टुप्पी, त्यसको तल हुन्छन् देवताहरू, सबैभन्दा माथि हुनुहुन्छ बाबा। बाबाले तिमी बच्चाहरूलाई ब्राह्मण ब्राह्मणी बनाउनु भएको छ स्वर्गको वर्षा दिन। यिनी लक्ष्मीनारायणका हेर कति मन्दिर बनाएका छन्, ती मन्दिरमा गएर ढोग्छन्। यहाँका मानिसहरूलाई यो त थाहा हुनुपर्छ, यिनीहरू पनि मानिस हुन्। लक्ष्मीनारायण दुवै भिन्न भिन्नै हुन्। यहाँ त एक मानिसको दुईटै नाम राखेका छन्। एउटैको नाम लक्ष्मीनारायण अर्थात् आफूलाई विष्णु चतुर्भुज भन्छन्। लक्ष्मीनारायण अथवा राधाकृष्ण नाम राखेका छन्, त्यसैले चतुर्भुज भए नि। उनी विष्णु त हुन् सूक्ष्म वतनका लक्ष्य उद्देश्य। तिमी यो विष्णुपुरीको मालिक बन्छौ। यिनी लक्ष्मीनारायण विष्णुपुरीका मालिक हुन्। विष्णुका चार भुजा हुन्छन्, दुई लक्ष्मीका दुई नारायणका। तिमीले भन्छौ हामी विष्णुपुरीका मालिक बनिरहेका छौँ। अच्छा, बाबाको महिमाको गीत सुनाऊ।
हमने देखा हमने पाया शिव भोला भगवान, कितना मीठा कितना प्यारा शिव भोला भगवान, शिव भोला भगवान।
सारा दुनियाँमा सुरुदेखि लिएर अहिलेसम्म कसैको पनि यति महिमा छैन सिवाय एकको। नम्बरवार त छन् नै। सबैभन्दा ज्यादा सर्वोत्तम महिमा हो उच्चभन्दा उच्च परमपिता परमात्माको, जसका तिमी सबै बच्चाहरू हौ। भन्छौ हामी ईश्वरीय सन्तान हौँ। ईश्वरले त स्वर्ग रच्नुहुन्छ, फेरि तिमी नर्कमा किन पुगेका छौ? ईश्वरको जन्म यहाँ हुन्छ। क्रिस्चियनले भन्छन् हामी क्राइस्टका अनुयायी हौँ। यहाँका मानिसहरूले यही भुलेका छन्, हामी परमपिता परमात्मा शिवका डाइरेक्ट बच्चा हौँ। बाबा यहाँ आउनुहुन्छ बच्चाहरूलाई आफ्नो बनाएर फेरि राज्य भाग्य दिन। आज बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, किनकि नयाँ पनि धेरै छन्, यिनीहरूको लागि बुझ्न मुस्किल हुन्छ। हो, फेरि पनि स्वर्गवासी भन्छन्। स्वर्गमा सूर्यवंशी राजा रानी पनि हुन्छन्, दासदासी पनि हुन्छन्, प्रजा पनि हुन्छन्। उनीहरूमा कोही गरिब कोही धनवान हुन्छन्, उनीहरूका पनि दासदासी हुन्छन्। सारा राजधानी यहाँ स्थापना भइरहेको छ। यो त अरू कसैलाई थाहा छैन। सबैको आत्मा तमोप्रधान छ। ज्ञानको तेस्रो नेत्र कसैको छैन। गीत। अहिले बाबाको महिमा सुन्यौ। उहाँ सबैका बाबा हुनुहुन्छ। भगवानलाई बाबा भनिन्छ। बेहदको सुख दिने पिता। यही यो भारतवर्ष हो जसमा बेहदको सुख थियो। लक्ष्मीनारायणको राज्य थियो। यिनी लक्ष्मीनारायण सानामा राधाकृष्ण हुन्, फेरि स्वयंवरपछि लक्ष्मीनारायण नाम राखिन्छ। यस भूमिमा 5000 वर्ष पहिला देवताहरूको राज्य थियो। सिवाय लक्ष्मीनारायणको अरू कसैको राज्य थिएन, कुनै खण्ड थिएन। त्यसैले अब यहाँका मानिसहरूलाई पनि अवश्य थाहा हुनुपर्छ लक्ष्मीनारायणले अघिल्लो जन्ममा कुन कर्म गरेका थिए। जसरी भन्छन् बिरलाले कुनै कर्म गरे र यति धनवान बने, अवश्य भन्छन् अघिल्लो जन्ममा दान पुण्य गरेका थिए होलान्। कसैसँग धेरै धन छ, कसैलाई खानाको लागि मिल्दैन, किनकि कर्म त्यस्तै गरेका हुन्छन्। कर्मलाई त मान्छौ। कर्म अकर्म विकर्मको गति गीताका भगवानले सुनाउनु भएको थियो, जसको महिमा सुन्यौ। शिव भगवान एक हुनुहुन्छ, मानिसलाई भगवान भनिँदैन। अहिले बाबा आउनुभएको छ, उहाँ बाबाले सम्झाउनुहुन्छ सामुन्ने महाभारत लडाइँ उभिएको छ। त्यसैले मिठोभन्दा मिठो बाबाले सम्झाउनुहुन्छ। उहाँलाई दुःखमा सबैले याद गर्छन्। दुःखमा सिमरन सब करे। शिव बाबालाई दुःखमा सबैले याद गर्छन्, सुखमा कसैले याद गर्दैनन्। स्वर्गमा त दुःख थिएन, त्यहाँ बाबाबाट पाएको वर्षा थियो। 5000 वर्ष पहिला शिव बाबा आउनुभयो र विश्वलाई स्वर्ग बनाउनु भयो। अहिले नर्क भएको छ। बाबा आउनुभएको छ स्वर्ग बनाउन। दुनियाँलाई त थाहा पनि छैन। भन्छन् हामी सबै अन्धा छौँ, अन्धाहरूको लट्ठी हजुर प्रभु आउनुहोस्, आएर दृष्टि प्रदान गर्नुहोस्। तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। जहाँ हामी आत्माहरू रहन्छौँ त्यो हो शान्तिधाम। बाबा पनि त्यहाँ रहनुहुन्छ। तिमी आत्माहरू र म रहन्छौँ। यिनको आत्मालाई भन्नुहुन्छ म तिमी सबै आत्माहरूको बाबा त्यहाँ रहन्छु। तिमीले पुनर्जन्मको पाठ खेल्छौ, मैले खेल्दिनँ। तिमी विश्वको मालिक बन्छौ, म भन्दिनँ। तिमीले 84 जन्म लिनुपर्छ। तिमीलाई सम्झाइएको थियो, हे प्यारा बच्चाहरू, तिमीलाई आफ्नो जन्मको विषयमा थाहा छैन। 84 लाख जन्म भन्छन्, यो झुटो कुरा हो। म ज्ञानको सागर पतित पावन हुँ। म आउँछु त्यति बेला जुन बेला सबै पतित हुन्छन्। त्यसपछि मात्रै आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाएर त्रिकालदर्शी बनाउँछु। धेरैले सोध्छन् पहिला सुरुमा मानिस कसरी रचिए, भगवानले सृष्टि कसरी रच्नुभयो? एउटा शास्त्रमा पनि देखाउँछन् प्रलय भयो, फेरि सागरमा पिपलको पातमाथि बच्चा श्रीकृष्ण आए। बाबा भन्नुहुन्छ यस्तो कुनै कुरा होइन, यो बेहदको ड्रामा हो। दिन हो सत्ययुग त्रेता, रात हो द्वापर कलियुग। बच्चाहरूले बाबालाई बधाई दिन्छन्। बाबा भन्नुहुन्छ तत्त्वम, तिमी पनि 100% दुर्भाग्यशालीबाट 100% सौभाग्यशाली बन्छौ। तिमीहरू त्यस्ता थियौ तर तिमीलाई थाहा छैन। बाबा आएर बताउनुहुन्छ तिमीलाई आफ्नो जन्मको विषयमा थाहा छैन, म आएर बताउँछु। तिमीले 84 जन्म लिएका छौ। बाबाले तिमीलाई सङ्गममा सारा सृष्टिको समाचार सुनाउनुहुन्छ, सतयुगमा त सुनाउनुहुन्न। जुन समयमा सृष्टिको आदि मध्य अन्त्य भएकै हुँदैन भने त्यसको समाचार कसरी सम्झाउने? म आउँछु अन्त्यमा, कल्पको सङ्गमयुगमा।
शास्त्रमा लेखिएको छ, युगे युगे श्रीकृष्ण भगवानुवाच। गीतामा लेखिदिएका छन्। सबै धर्मकाले श्रीकृष्णलाई भगवान कहाँ मान्छन्? भगवान त निराकार हुनुहुन्छ नि। उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ। बाबाबाट वर्षा मिल्छ। तिमी सबै आत्माहरू भाइ भाइ हौ। परमात्मालाई सर्वव्यापी भनेमा त पिता नै पिता, फादरहुड हुन्छ। पितालाई कहिल्यै वर्षा मिल्छ र? वर्षा बच्चाहरूलाई मिल्छ। तिमी आत्माहरू सबै बच्चा हौ। बाबाको वर्षा अवश्य हुनुपर्छ। हदको वर्षाले तिमी राजी हुँदैनौ, त्यसैले पुकार्छौ। हजुरको कृपाले धेरै सुख मिलेको थियो, अब फेरि रावणद्वारा दुःख मिलेपछि पुकार्न थालेका छौ। सबैका आत्माहरूले पुकार्छन्, किनकि यिनलाई दुःख छ, त्यसैले याद गर्छन्। बाबा आएर सुख दिनुहोस्। अब यो ज्ञानले स्वर्गको मालिक बन्छौ। तिम्रो सद्गति हुन्छ, त्यसैले गायन गरिन्छ, सर्वका सद्गति दाता एक बाबा। अहिले सबै दुर्गतिमा छन्, फेरि सबैको सद्गति हुन्छ। लक्ष्मीनारायणको राज्य हुँदा तिमी स्वर्गमा थियौ, बाँकी सबै मुक्तिधाममा थिए। अहिले हामीले बाबाद्वारा राजयोग सिक्छौँ। बाबा भन्नुहुन्छ, कल्पको सङ्गममा मैले तिमीलाई पढाउँछु, मनुष्यबाट देवता बनाउँछु। अहिले मैले तिमी बच्चाहरूलाई सारा रहस्य सम्झाउँछु। शिवरात्रि कहिले भएको थियो यो त थाहा हुनुपर्छ। के भयो? शिव बाबा कहिले आउनुभयो? केही जान्दैनौ, त्यसैले पत्थर बुद्धि भयो नि। अहिले तिमी पारस बुद्धि बन्छौ। यो भारतवर्ष पारसपुरी सतयुग थियो। लक्ष्मीनारायणलाई पनि भगवान भगवती भनिन्छ। उनीहरूलाई वर्षा भगवानले दिनुभयो, फेरि दिइरहनु भएको छ। तिमीलाई फेरि भगवान भगवती बनाइरहनु भएको छ। अहिले यो तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो। बाबा भन्नुहुन्छ, विनाश सामुन्ने उभिएको छ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। ती सबै स्थूल यज्ञ हुन्। यो हो ज्ञानको कुरा। यसमा बाबा आएर मनुष्यलाई देवता बनाउनुहुन्छ। तिमीले बधाई दिन्छौ शिव बाबाको आगमनको। बाबाले फेरि भन्नुहुन्छ, म एक्लै कहाँ आउँछु र, मलाई पनि शरीर चाहिन्छ। ब्रह्मातनमा आउनुपर्छ। पहिला सुरुमा सूक्ष्मवतन रचना गर्नुपर्छ। त्यसैले यिनमा प्रवेश गरेको छु। यिनी त पतित थिए, 84 जन्म लिएर पतित बनेका हुन्। सबैले पुकार्थे। अब बाबा भन्नुहुन्छ, म फेरि तिमी बच्चाहरूलाई वर्षा दिन आएको छु। बाबाले नै यस भारतवर्षलाई स्वर्गको वर्षा दिनुहुन्छ। स्वर्गका रचयिता बाबा हुनुहुन्छ। अवश्य स्वर्गको सौगात नै दिनुहुन्छ। अहिले तिमी स्वर्गको मालिक बनिरहेका छौ। यो पाठशाला हो। भविष्यमा मनुष्यबाट 21 जन्मका लागि देवता बन्ने। तिमी स्वर्गको मालिक बनिरहेका छौ। 21 पिँढीसम्म तिमीले सुख पाउँछौ। त्यहाँ अकालमा मृत्यु हुँदैन। शरीरको आयु पुरा भएपछि मात्र साक्षात्कार हुन्छ। एक शरीर छोडेर अर्को लिन्छौ। सर्पको पनि उदाहरण छ नि। तिमी बच्चाहरूले अहिले बाबालाई बधाई दिन्छौ, बाबाले फेरि तिमीलाई बधाई दिनुहुन्छ। तिमी अहिले दुर्भाग्यशालीबाट सौभाग्यशाली बनिरहेका छौ। पतित मानिसबाट पावन देवता बन्छौ। चक्र त घुम्छ। यो कुरा त तिमी बच्चाहरूले सम्झाउनु छ। फेरि यो प्राय लोप हुन्छ। सतयुगमा ज्ञानको आवश्यकता हुँदैन। अहिले तिमी दुर्गतिमा छौ, त्यसैले यो ज्ञानले सद्गति मिल्छ। बाबा नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। सर्वका सद्गुरु एउटै हुनुहुन्छ। बाँकी भक्तिमार्गको कर्मकाण्डले कसैको सद्गति हुँदैन। सबै सिँढी तल ओर्लनु नै छ। यो भूमि सतोप्रधान थियो। फेरि 84 जन्म लिएपछि फेरि अब तिमी चढ्नु छ। मुक्तिधाम आफ्नो घर जानु छ। अब नाटक पुरा हुन्छ। यो पुरानो दुनियाँ खतम हुनेछ। यस भूमिलाई अविनाशी खण्ड भनिन्छ। बाबाको जन्म स्थान कहिल्यै खतम हुँदैन। तिमी शान्तिधाममा गएर फेरि आउनेछौ, आएर राज्य गर्नेछौ। पावन र पतित यस भूमिमा नै हुन्छन्। 84 जन्म लिँदा लिँदा पतित बनेका छौ। योगीबाट भोगी बनेका छौ। यो हो रौरव नर्क। यो महान दुःखको समय हो। अब त अझै धेरै दुःख आउनेछन्। अनाहकमा रगत बग्ने खेल हुनेछ। बस्दा बस्दै बमहरू खस्नेछन्। तिमीले के अपराध गरेछौ? अनाहकमा सबैको विनाश हुन्छ। विनाशको साक्षात्कार त तिमी बच्चाहरूले गरेका छौ। अहिले तिमीले सृष्टि चक्रको ज्ञान बुझेका छौ। तिमीसँग ज्ञानको तरवार, ज्ञान खड्ग छ। तिमी हौ ब्रह्माको मुख वंशावली ब्राह्मण। प्रजापिता पनि बाबा हुनुहुन्छ।
कल्प पहिला पनि यिनले मुख वंशावली पैदा गरेका थिए। बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु, यिनमा प्रवेश गरेर तिमीलाई मुख वंशावली बनाउँछु, ब्रह्माद्वारा स्वर्गको स्थापना गराउँछु। स्वर्गमा त भविष्यमा नै जानेछौ, फोहोरी दुनियाँ त खतम हुनुपर्छ। बेहदका बाबा आउनुहुन्छ नै नयाँ दुनियाँ रचना गर्न। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूको लागि हत्केलामा बस्त अर्थात् स्वर्ग लिएर आएको छु। तिमीलाई कुनै पनि मेहनत दिन्न, तिमी सबै द्रौपदी हौ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, देवताहरूभन्दा पनि उच्च हामी सर्वोत्तम ब्राह्मण हौँ। यो रुहानी नसामा रहनु छ। ज्ञान र योगले आत्मालाई स्वच्छ बनाउनु छ। नम्बर 2, सबैलाई शिव बाबाको अवतरणको बधाई दिनु छ। बाबाको परिचय दिएर पतितबाट पावन बनाउनु छ। रावण दुश्मनबाट मुक्त गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विस्तारका रङ्गी बिरङ्गी कुराहरूबाट किनारा गरेर मुस्किललाई सहज बनाउने सहजयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाबालाई देख्नुको सट्टा कुराहरूलाई देख्न थाल्यौ भने कैयौँ क्वेसन उत्पन्न हुन्छन् र सहज कुरा पनि मुस्किल अनुभव हुन थाल्छ, किनकि कुराहरू अर्थात् विस्तार हुन् वृक्ष र बाबा हुनुहुन्छ बीज। जसले विस्तारयुक्त वृक्षलाई हातमा लिन्छन् उनीहरूले बाबालाई किनारा गरिदिन्छन्। फेरि विस्तार एक जाल बन्छ जसमा फस्दै जान्छन्। कुराहरूको विस्तारमा रङ्गी बिरङ्गी कुराहरू हुन्छन् जसले आफूतिर आकर्षित गरिदिन्छन्। त्यसैले बीज रूप बाबाको यादले बिन्दु लगाएर त्यसबाट किनारा गर, त्यसपछि सहज योगी बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, म र मेरोपनको अलायलाई समाप्त गर्नु नै सक्कली सुन बन्नु हो। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ, म सहजयोगी आत्मा हुँ, म सहजयोगी आत्मा हुँ। ओम शान्ति।